Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
विश्वकै लामो र अग्लो दावी गरिएको कुस्मामा सञ्चालित बन्जी जम्पको सफल परीक्षण गरिएसँगै बन्जी गर्नेहरूको पनि भिड लाग्न थालेको छ। शनिबार मात्रै 122 जना प्रहरीले एकैपटक बन्जी गरेका छन्। नेपाल पुलिसका असही पोस्टमा रहेका 122 जनाले कमान्डर तालिमको लागि बन्जी गरेका हुन्। सबै असही पोस्टका रहेका छन् भने उनीहरू देशभरिबाट छनौटमा परी आएका हुन्। युवा व्यवसायी कार्कीको अगुवाईमा कुस्मामा स्थानीय युवाहरू सहित करिब 20 करोड लगानीमा बन्जीसहित साहसिक पर्यटन सुरु भएको हो। यो बन्जी विश्वकै दोस्रो अग्लो बन्जीको रूपमा दावी समेत गरिएको छ। कालीगण्डकीको खोजमाथि 525 मिटर लामो स्टिलको पुल बनिसकेको छ। नौलो प्रवृत्तिको लट्ठामा झुन्डाइएको पुलबाट झन्डै 250 मिटर तल बगेको कालीगण्डकीको बीचमा बन्जी गर्न मिल्नेछ। उक्त बन्जीमा कार्की र पर्वतका युवा व्यवसायीहरू समेत गरी 11 जनाको लगानी रहेको छ। कालीगण्डकीको खोजमा कुस्मा र बागलुङको बलेवालाई जोडेर 228 मिटर उचाइबाट बन्जी गर्न मिल्ने गरी व्यवसायीहरूले लगानी गरेका हुन्। बन्जीको निर्माण कम्पनी the clip प्रालीका अध्यक्ष एवं प्रमुख लगानीकर्ता राजु कार्कीले यही माघ 16 गते बिहिबार बिहान 10:05 जाँदा कालीगण्डकी माथिको 250 मिटर बन्जी माथिबाट डोरीमा हामफाली परीक्षण गरेसँगै बन्जी गर्नेहरू नियमित सम्पर्कमा आउन थालेका हुन्। बन्जीमा कार्कीसहित कुस्माका युवराज जोशी, नेत्र पराजुली, नवराज पौडेल, राजन जोशी लगायतको लगानी रहेको छ। लगानीकर्ताहरूले करिब 15 करोड रुपैयाँ लगानी गरेको अनुमान बन्जी निर्माण गरेका थिए।
अनि अब यो पहिलोपटक नै थियो बन्जी हाम्रो लागि।
हजुर।
सुरुमा त अब यत्रो हाइट 228 मिटर भन्यो, अलिअलि डर पनि थियो, अलि एक्साइटेड पनि थियो। अन्य हामीले इभेन्ट पनि गरी आइसकेको थियौँ, त्यो पनि अलिक डर थियो, एक्साइटमेन्ट थियो। तर यो चाहिँ अलि बढी हाइटको कारणले सबै डराएको थिए।
हजुर हजुर।
सुरुमा सुरुमै नै मेरो पालो परेको कारणले म डरभन्दा नि एक्साइटेड बढी भयो कि यहाँबाट हाम फाल्ने अब के हुन्छ कसो हुन्छ भन्ने कुरा।
हजुर। हजुर।
सुरुमा हाम फाल्दा चाहिँ हाम फाल्नु मात्रै गाह्रो रहेछ, यहाँबाट हाम फालिसकेपछि त आनन्द रमाइलो फिल हुँदो रहेछ कि।
आहा, भनेको मतलब यो
क्लाइम्बिङहरू गरिरहेको थियो अनि स्लाइडिङहरू गरिरहेको थियो, त्यहाँ पनि अलि उकालो ओह्रालो हुँदै गर्दा तल झर्ने बेला डर लाग्ने गर्थ्यो। अब योमा चाहिँ अति नै थियो, त्यही पनि रमाइलो हो, रमाइलो हुँदो रहेछ बन्जीको पनि एक्सपिरियन्स लिँदा।
रमाइलो, देशको रक्षासँगै
कन्फिडेन्स लेभलमा यसले इन्क्रिज जहिले पनि गर्छ। यसले जुनसुकै काम गर्दाखेरि मेन कुरा भने कन्फिडेन्ट नै चाहिन्छ। यसले यो जम्पले पनि गर्दा कन्फिडेन्ट लेभल चाहिँ अभियसली बढ्छ, हामीहरूको मनोबलमा चाहिँ वृद्धि चाहिँ हुन्छ।
पहिला है त।
Thank you sir.
ठिकै छ, आऊ यता रक गार्डनमा आउनु।
अरबियन।
होइन कि यहाँ कमान्डो ट्रेनिङको टोलीले हानेको पुलिसको 20 जनाले हानेको अरे कि 8जनाले हानिसक्यो।
126जना।
126 जना टोटल 126ले हान्छ।
आज त खै कति हाल्ने?
अर्को छ
होइन, एउटाले हाल्ने सबैले रोक्ने कि कसो?
मेसिन जाँदाखेरि मान्छेले
35 दिनभित्र हालेर
यहाँनिर गइसकेपछि अर्कै त्यो
त्यति भएको कारणले 41 दिनपछि 60 दिनभित्रमा मेरो 60 दिनभित्रमा भिडियो गर्न पाइनँ। त्यो भएपछि चाहिँ
राम्रो
जाँदो रहेछ है।
कोही टर्न छ।
ए, यो त हामी त भेटेपछि हुन्छ।
त्यो डरायो डरायो डरायो। तल होइन।
ठिकै छ, आऊ यता रक गार्डनमा आउनु। राष्ट्रपतिहरू होइन कि यहाँ कमान्डो ट्रेनिङको टोलीले हानेको पुलिसको 20 जनाले हानेको अरे कि 8जनाले हानिसक्यो।
126जना।
126 जना टोटल 126ले हान्छ।
आज त खै कति हाल्ने?
अर्को।